संस्कृति ज्ञान महायज्ञ आयोजनाको एकदमै पूर्व सन्ध्यामा छौँ। यो कार्यक्रमको के कति 90% तयारी भइसकेको छ। यहाँ नजिकै हाम्रो यज्ञ मण्डपहरू तयार भएको छ। टेन्ट आज तयार भइहाल्छ। यो हाम्रो यो महायज्ञको टेन्टहरू हामी कलश काट्ने कामहरू भएको छ। लगभग लगभग हाम्रो 90% तयारी सम्पन्न भएको छ। स्मार्ट विद्यालय भन्ने बित्तिकै सरलै बुझ्दाखेरि प्रविधियुक्त शिक्षा भन्ने बुझिन्छ। अहिले हामी सबै मिडियाका साथीहरू पनि पुरै स्मार्ट भएका छौँ। कसरी हरेक हामीले प्रविधि प्रयोग गरेर काम गर्छौँ। अहिले हामी लेखेरै मात्रै न्युजहरू छाप्ने भन्दा पनि हामी हरेक कुराहरू अहिलेको नयाँ प्रविधिमा गइसकेको छ, दुनियाँ प्रविधिमा गइसकेको छ भने हामी अझै 2000 मैले पढ्दाखेरिको भनौँ 2050 साल 41 सालमा हामी एक क्लास पढ्दाखेरि जे थियो त्यही छ। क्लासमा सर गयो, कालो पार्टी कोर्यो, हिँड्यो। त्योमा अब बच्चा अबको युवाहरू, अबको बालबालिकाहरू त्यसैले सन्तुष्ट हुनेवाला छैनन्। उहाँहरूलाई नयाँ प्रविधियुक्त शिक्षाहरू जस्तै यो व्हाइट बोर्ड हटाएर स्मार्ट बोर्ड भन्ने हुन्छ। जुन बच्चाले आज सरले पढाएको कुराहरू त्यो बोर्डमा आज जे पढायो त्यो सेभ होस्, भोलि फेरि हेर्न पाइयोस्। काठमाडौँमा कुनै एउटा नेपाल सरकारको कार्यक्रम छ भने त्यो कक्षा कोठामा पुगोस् सर्लक्कै। जस्तै अहिले नेपाल सरकारले एसएलसीको तयारीका लागि एउटा ट्युसन क्लासहरू टिभीबाट प्रसारण गरेको छ, तर हाम्रा घर घरमा टिभी नहुँदा हाम्रा बाल यो एउटा आशा त्यसबाट अलिकति उठ्छ कि 12-15 लाख जस्तै प्राइभेट शिक्षालाई 15 लाख धरौटी चाहिन्छ। त्यसको लागि पनि अभिभावक नै आवश्यक महत्त्वपूर्ण जिम्मेवारी हो भनेर हामी सोचेका छौँ। त्यसैले 30 लाख 35 लाखसम्म उठ्ने भन्ने अनुमान गरेका छौँ।
तुलादान, विवाह, धान दान, गहुँ दान, चामल दान, तपाईँको त्यस्तै गरी विभिन्न आफ्नो गच्छ अनुसारले मत के अरे दानपेटिकामा राख्ने दानहरू पनि हुन्छन्। फरक फरक किसिमका दानहरू हुन्छन् यसका। त्यतिकै छ दानहरू।
स्कुल आउने बनाउनुपर्छ र हामीले कम्तीकै बिग्रिएको समाजलाई मायाकी हामीले 7-8 दिनसम्म लगाएर विभिन्न किसिमका गुरुहरू आउनुहुन्छ। उहाँहरूले बाल शिक्षा पनि त्यहाँभित्र हुन्छ, योगा शिविर पनि हुन्छ र भनौँ न वृद्ध शिविर पनि हुन्छ। सबै शिविरहरूलाई हामीले यहाँ लगाएर यो विद्यालयको केही पुण्य होस् र यहाँको बस्तीको भविष्यलाई केही नै उज्जवल होस् भन्ने हाम्रो सोच हो। र अर्को कुरो हजुरले दानका कुरा गर्नुभएको छ, दान त।
पुरा प्रतिबद्ध हुनुहोस्। महायज्ञ गरेको 7 दिनभित्र तपाईँले आयव्यय सार्वजनिक गरिसक्नुपर्छ र यहाँ नगरपालिकालाई पेश गरिसक्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। हामीले एग्रिमेन्ट गरेका छौँ। हामी प्रतिवेदनसहित, आर्थिक प्रतिवेदनसहित हामी नगरपालिकामा पेश गर्ने भनेर प्रतिबद्धतासहितको अनुमति पत्र ल्याएका छौँ। त्यसैले हामी यहाँ सबैलाई ढुक्क रहन अनुरोध गर्छौँ। हामी 7 दिनभित्र हाम्रो यो आयव्यय जे जति उठ्न बाँकी उठेको खर्च भएको सहित प्रतिवेदनसहित हामी नगरपालिकामा पेश गर्नेछौँ।